लेखाजोखा त हाम्रो वहीँ माथि होला, तर अहिले यहाँ यकिन मतलब हामीले
अनि तपाईँ के हेर्नुहुन्छ? तपाईँ लेखा समितिको के हेर्नुहुन्छ? लेखाजोखा छैन भने चाहिँ कसरी भनौँ म तपाईँलाई लेखापाल? ल भन्नुहोस्,
ठ्याक्कै एक्युरेटली मलाई याद हुँदैन सर।
तपाईँलाई लेखापाल कसरी भन्ने त? यकिन तपाईँ कागज प्रमाण ल्याउनु भएको छ, छुट पुर्जी ल्याउनु भएको छ, यकिन हुनु पऱ्यो नि हाम्रो स्टोक माल यति छ भनेर हुनु परेन? टाँचा पुर्जी खै?
टाँचा पुर्जी अहिले ल्याएको छैन। अब टाँचा पुर्जी हामीले मागौँ, हामीलाई त यो प्रक्रिया थाहा भएन, भर्खरै हामीले नयाँ सुरु गरे हो।
दर्शकबिन, यतिखेर हामी जानकी गाउँपालिका वार्ड नम्बर 4 मा छौँ। दर्शकबिन, यो पछाडिको दृश्य यहाँहरूलाई हामी एकपटक देखाउन चाहन्छौँ। दर्शकबिन, 18-20 करोडको लगानीमा कम्पनी खडा गरिएको छ, सुचारू हुँदैछ, अझै इन्भेस्टमेन्ट हुँदैछ र यो कम्पनीको हर हिसाब हेर्ने एकजना लेखापाल समेत हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। जुन यो कम्पनीको नाम रहेको छ जय बागेश्वरी प्लाइबोर्ड इन्डस्ट्रिज, यसले चाहिँ प्लाइबोर्ड उत्पादन गर्छ, जो वन कार्यालयबाट जुन काठ काट्नका लागि अनुमति दिने छुट पुर्जी अथवा टाँचा पुर्जी हामीले उहाँसँग छ कि छैन भनेर सोध्यौँ, तर उहाँसँग छुट पुर्जी छ, टाँचा पुर्जी भने छैन। दर्शकवृन्द, यो यत्रो कम्पनी खडा गरिसक्दा समेत यो कुरामा यहाँहरूले ध्यान दिनुपर्छ पर्दैन? आखिर यो कम्पनी राजस्व चुहावट गर्नकै लागि हो, राज्यको राजस्व छल्नकै लागि हो भने हाम्रो भन्नु केही पनि छैन। हामी देख्न सक्छौँ नेपालगञ्जमा वन डिभिजन कार्यालय बाँकेले बाँकेका सम्पूर्ण काठहरूमा निगरानी गर्ने गर्छ भने, तर यो कम्पनीमा जति पनि अहिले काठ भित्रिएको छ यो कुरामा डिभिजन वन कार्यालय बाँके कहीँ कतै चुक्यो कि भन्ने हाम्रो पनि धारणा हो। आज हाम्रो नजर पुगेको छ यो कम्पनीप्रति भने सब डिभिजन वन कार्यालय राजाले पटक पटक यो कम्पनीलाई पत्र समेत बुझाइसकेको छ भने मौखिक रूपमा जानकारी समेत गराइसकेको छ। छुट पुर्जी राख्नुहोस् र तपाईँको कागज प्रमाणहरू सम्पूर्ण प्रक्रियाहरू पुगेको नपुगेको सबै बेहोराहरू जानकारी गराउनुहोस् भन्दा भन्दै यो कम्पनीले अटेरी गरेको छ। तपाईँको सर्वप्रथम परिचय खुल्ने गरी गर्नुहोस् त।
मेरो नाम चाहिँ ब्रिज किशोर तिवारी, म यो कम्पनीको लेखा शाखा इन्चार्ज।
तपाईँ लेखा शाखा इन्चार्ज, तपाईँ हिसाब किताब हेर्नुहुन्छ, यो कम्पनीको हिसाबको लेखाजोखा गर्ने सम्पूर्ण जिम्मेवारी तपाईँको।
हजुर हजुर।
कति छ अहिले माल थाहा छ?
मोटामोटी अब अहिले त हामीले अनुमान गरेको छौँ माल।
यो कम्पनीको नाम भन्नु न पहिले, प्रश्न पाउने गरी।
यो कम्पनीको नाम जय बागेश्वरी प्लाइवुड इन्डस्ट्री।
यसले प्लाइवुड उत्पादन गर्छ भनौँ त।
हजुर
यो कम्पनीमा जति पनि तपाईँको चाहिँ काठहरू आएको छ जो प्लाइवुडमा युज हुने, यो प्रयोगमा आउने लिप्टिसहरू, क्लाप्टिस भन्छ त्यसलाई होइन,
हजुर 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 क्लबटिस भन्छ।
कति छ अहिले तपाईँहरूको स्टोक?
स्टक हामीले अहिलेसम्म भर्खर नै सञ्चालन सुरु, माल सञ्चालन सुरु गऱ्यो, अझै हामीले रेकर्ड बनाइसकेको छैनौँ। अझै
अझै रेकर्ड बनाउनु भएको छैन। कति छ यकिन छैन, लेखाजोखा छैन।
लेखाजोखा त हाम्रो वहीँ माथि होला, तर अहिले यहाँ यकिन मतलब हामीले
अनि तपाईँ के हेर्नुहुन्छ? तपाईँ लेखा समितिको के हेर्नुहुन्छ? लेखाजोखा छैन भने चाहिँ कसरी भनौँ म तपाईँलाई लेखापाल? ल भन्नुहोस्,
ठ्याक्कै एक्युरेटली मलाई याद हुँदैन सर।
तपाईँलाई लेखापाल कसरी भन्ने त? यकिन तपाईँ कागज प्रमाण ल्याउनु भएको छ, छुट पुर्जी ल्याउनु भएको छ, यकिन हुनु पऱ्यो नि हाम्रो स्टोक माल यति छ भनेर हुनु परेन? पऱ्यो परेन ल भन्नुहोस्।
पऱ्यो त पर्न त पऱ्यो, तर अब
अनि कसरी हिसाब दिनुहुन्छ मालिकलाई ल भन्नुहोस् त?
त्यो स्टकमा मेन्टेन, स्टक बुकमा मेन्टेन गरिएको छैन सर।
मालिकलाई हिसाब दिनुपर्ने होला, राज्यलाई राजस्व कति बुझाउनु भयो त्यो पनि हिसाब दिनुपर्ने होला, लेखाजोखा हिसाब हर हिसाब राख्ने दायित्व जिम्मेवारी तपाईँको हो नि।
हो,
छुट पुर्जी लिएर आउनु भएको छ, टाँचा पुर्जी खै
टाँचा पुर्जी अहिले ल्याएको छैन। अब टाँचा पुर्जी हामीले मागौँ, हामीलाई त यो प्रक्रिया थाहा भएन, भर्खरै हामीले नयाँ सुरु गरे हो।
ल्याउनु पर्ने हो कि होइन? दायित्व जिम्मेवारी हो कि होइन तपाईँहरूको?
हामीलाई यसको बारेमा जानकारी भएन सर, होइन? जेको छ हामीले जुन हिसाबले खरिद
यति ठुलो कम्पनी सञ्चालन गर्नुभएको छ, कति लागत छ कम्पनीको टोटल लागत
लागत त अब त्यो भयो भने अहिले कस्तो छ भने भर्खर सुरु एक महिना
कति भयो? लागत कति छ?
अहिले त लागत हामीले अनुमान गरेको छौँ, अब अहिले खासै यकिन भएको छैन। ट्रायलमा भर्खर चल्दैछ, प्रक्रियामा चल्दैछ, डकुमेन्ट
अझै इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी हुँदैछ, कति लगानी अझै कति एस्टिमेट कति बनाउनु भएको छ?
लगानी हुँदैछ। हाम्रो लगभग हुन्छ लगभग 18देखि 20 करोड जतिको लगानी।
18देखि 20 करोडको कम्पनी, तर हर हिसाबमा यति कमजोर किन?
भर्खर सुरु भएको छ र अब यहाँ अफिस नजिकै आइसकेपछि अनि यहीँबाट हिसाब सामान भर्खर खरिद गर्दैछौँ।
म्यानुफ्याक्चरिङ हुँदैछ, त्यो निर्माण काम सम्पन्न भएको छैन, तर हर हिसाब के कति हो थाहा छैन, टाँचा पुर्जी छैन, काम सुचारू छ।
म आएको भर्खर 10 दिन भयो सर, काम गर्न आएको यहाँ।
काम सुचारू छ, उत्पादन गरिरहेछ फ्याक्ट्रीले पछाडि, हामीले देख्यौँ नि।
त्यो त कच्चा माल उत्पादन भइरहेछ, अहिलेसम्म कुनै म्यानुफ्याक्चरिङ भएको छैन, त्यो कच्चा माल छनौट काम भइरहेछ अझै।
अब यो टाँचा जुन पुर्जी ल्याउनु पर्ने हो, किन ल्याउनु भएन के? यहाँ त चुक्नु भयो नि तपाईँहरू।
त्यसो हामीले विशेष हामीलाई त जानकारी भएन नि त्यसको सर, अब भर्खर हामीले काम गर्दैछौँ, अब तपाईँलाई यसो जानकारी गराउनु टाँचा पुर्जी चाहिन्छ भनेर मैले टाँचा पुर्जीको पनि व्यवस्था गराउनु
एक जिल्लाबाट अर्को जिल्लाबाट ल्याउँदाखेरि चाहिन्छ, तपाईँलाई थाहा थिएन, जानकारी थिएन?
जानकारी थिएन सर।
कितना माल स्टोक है पता है?
अभी न कोई पता नहीं है।
कोई पता नहीं है।
अभी
वन सब डिभिजन कार्यालय राजा से आ करके पहले भी आपको बता दिया था कि टाँचा पुर्जी ला के रखो, टाँचा पुर्जी आपके पास है नहीं?
टाँचा पुर्जी है हमारे पास है, है न, हमारे पास टाँचा पुर्जी है, मगर लाना पड़ेगा अभी।
नहीं है, नहीं है। आपके लेखापाल तो दिखा ही नहीं पा रहे हैं। नहीं है ना? कहाँ है, कहाँ से लाएंगे आप?
जैसे हमारे साहू जी यहाँ पे है नहीं, साहू जी आएंगे तो वो तो अभी भखरे अभी 15-20 दिन भाई उनका आए, उनको क्या मालूम है।
लेखापाल तो है जिनको जिम्मेवारी दिया। कहाँ है आपके साहु जी?
जैसे फैक्ट्री हमारा ट्रायल में चल रहा है अभी। अब जैसे ये आए थे वन विभाग वाले, बता गए थे कि पुर्जी हमको चाहिए, तो हम कहा ठीक है भैया हम पुर्जी आपको देंगे।
अभी तो नहीं है ना?
ना हम दिए हैं पुर्जी, आपको दिखाएं, तत्काल दिखाएं ना।
नहीं है अभी। टाँचा पुर्जी तो है नहीं, छुट पुर्जी है, टाँचा पुर्जी है
पुर्जी त होइन।
नहीं छूट हम पुर्जी दिखाएं, जैसे आप बताए हम पुर्जी दिए।
नहीं,
बताए ना, का बोल रहे हो ना
टाँचा पुर्जी है ही नहीं।
नहीं तो आप वो का तो कुछ है ही नहीं, हमारे पास टाँचा पुर्जी है
कहाँ है, कहाँ
जो कुछ है नहीं तो जो।
जो हम बता रहे हैं कि आपको देंगे 4 दिन में।
है टाँचा पुर्जी आपको?
अभी 4 दिन में भाई हैं सर आए थे, आपने सूचना दे गए थे सर कि आप टाँचा पुर्जी आप सब मंगवा के रखिए, तो हम कहा ठीक है सर हम मंगवा लेंगे।